FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। एकताबद्ध भएर अघि बढे रासोपालाई चुनौती दिने शक्ति अबको युगमा नआउने सभापति रवि लामिछानेको भनाई। झापाको बाहुनडाँगीमा हात्ती आतंक रोक्न सांसदद्वारा कोशी प्रदेशसभाको बैठकमा रबरको गोली माग। अस्ट्रेलियामा पहिलो पटक बर्ड फ्लू पुष्टि, भाइरस सबै महादेशमा पुग्यो। र विश्वकप फुटबल प्रतियोगितामा सबैभन्दा धेरै अपराजित रहने टोली बन्यो नेदरल्यान्ड्स। बीएफएम बुलेटिन अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विगतका राजनीतिक दलका अनुभवबाट सिकेर पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई आज चितवनको भरतपुरमा सम्बोधन गर्दै सभापति लामिछानेले पार्टी एकताबद्ध भएर अघि बढे रासोपालाई चुनौती दिने शक्ति अबको युगमा नआउने दावी गर्नुभएको हो। उहाँले पार्टीभित्र त्याग र बलिदानको विषयमा असमान बुझाइ हुन सक्ने भन्दै त्यसप्रति सचेत रहन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुझाव दिनुभएको छ। रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई आज चितवनको भरतपुरमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले रासोपाले प्राप्त गरेको सफलतालाई नेपाली इतिहासको एउटा नयाँ क्रान्तिको कडीका रूपमा आफूले लिएको बताउनु भएको छ। रासोपाको सफलतालाई आफ्नो पुस्ताका नेताहरूले भ्रमपूर्ण विचार राख्ने गरे पनि आफूले भने यसलाई नयाँ खालको क्रान्तिका रूपमा लिएको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा कार्यकर्तालाई आफ्नै पार्टीभित्र हुने गलत काम विरुद्ध खुलेर आवाज उठाउन आग्रह गर्नुभएको छ। रासोपाको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टीभित्रको गलत कार्यको विरोध गर्न नसक्नेले सुशासन स्थापित गर्न नसक्ने बताउनु भएको छ। हामीले विगतमा आफ्नै नेताहरूलाई प्रश्न नगर्ने गल्ती गर्यौं, दाइ वा भाइ भनेर नेताहरूलाई प्रश्नभन्दा माथि राख्यौं, त्यसले सुशासनलाई कमजोर बनायो, सभापति थापाले भन्नुभएको छ। तपाईहरू पनि पार्टीभित्र गलत हुँदा चुप लागेर नबस्नुहोस्, आफै नेतृत्वलाई प्रश्न गर्न सक्ने संस्कार विकास गर्नुहोस्। उहाँले बाहिरका राजनीतिक प्रतिस्पर्धीसँग लड्नुभन्दा आफ्नै पार्टीभित्रका कमी कमजोरी र विकृति विरुद्ध सङ्घर्ष गर्न झन कठिन हुने उल्लेख गर्दै काङ्ग्रेसले विगतमा त्यही कठिन बाटो रोजेको बताउनुभयो। विराटनगरमा एक युवकले प्रहरी र सुधार गृहका कर्मचारीमाथि चक्कु प्रहार गरेका छन्। आज अपराह्न विराटनगर महानगरपालिका 1 अनुकरण मार्गबाट सुधार गृह लैजान खोज्दा 29 वर्षीय रुबेड कार्कीले धारिलो हतियार चक्कु प्रहार गरेका हुन्। उनले चक्कु प्रहार गर्दा 2 जना प्रहरी र 1 जना सुधार गृहका कर्मचारी घाइते भएका छन्। रामेछाप घर भई विराटनगर 1 स्थित मोहन भट्टराईको घरमा कोठा भाडामा बस्दै आएका 29 वर्षीय कार्कीलाई आज दिउँसो साथीभाइ नेपाल नामक सुधार गृह काठमाडौँ पठाउने तयारी भइरहेको थियो। सोही क्रममा कार्कीले आफूलाई कोठाभित्र थुनेर आत्महत्याको प्रयास गरेपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। घटनास्थलमा पुगेको सीआरबी भट्टाचोकको प्रहरी टोली र सुधार गृहका कर्मचारीले उनलाई सम्झाइ बुझाइ गरी कोठाबाट निकाल्न खोजेका थिए। तर कार्कीले आफ्नो ओछ्यानमा लुकाएर राखेको चक्कु झिक्दै सीआरबी भट्टाचोकका प्रहरी सहायक निरीक्षक असै भोजराज रेग्मी, प्रहरी जवान हिमाल घिमिरे र साथीभाइ नेपाल सुधार गृहका कर्मचारी सन्तोष सापकोटालाई चक्कुले टाउकोमा प्रहार गरेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र मिश्रले जानकारी दिनुभयो। झापाको बाहुनडागी क्षेत्रमा हात्ती आतंक नियन्त्रणका लागि रबरको गोली प्रयोग गर्न सांसदले माग गरेका छन्। कोशी प्रदेशसभाको बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले विशेष समयमा बोल्दै रबरको गोली प्रयोग गर्न माग गरेका हुन्। भारतबाट मेची नदी पार गरेर आउने जङ्गली हात्तीका बथानलाई रबरको गोली हानेरै भए पनि फिर्ता पठाउनु पर्ने उहाँको माग छ। गत जेठ 31 गते बाहुनडागीमा हात्तीको आक्रमणबाट पद्मा पौडेलको मृत्यु भएको थियो। अविरल वर्षासँगै आएको बाढी र पहिरोले ओखलढुङ्गा र सङ्खुवासभामा व्यापक क्षति पुर्याएको छ। ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिकामा बाढीले 7 परिवारका गोठ तथा एउटा पक्की पुल बगाएको छ। पहिरोले पशु चौपाया समेत बगाएको छ। सङ्खुवासभामा पहिरोका कारण 3 परिवार विस्थापित भएका छन्। ओखलढुङ्गामा शनिबार साँझदेखि परेको भीषण वर्षापछि चिसङ्खु गढी गाउँपालिका 5 मा रहेको खानी खोलाको पक्की पुल बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पुल बगेपछि गाउँपालिका केन्द्रसँगको सडक सम्पर्क विच्छेद भएको छ। वडा नम्बर 1 र 2 को सिमानामा पर्ने बाङ्गे खोलामा आएको बाढीले 7 परिवारका गोठ बगाउँदा पशु चौपायामा ठूलो क्षति पुगेको छ। जेनजी आन्दोलनका क्रममा राष्ट्रिय वाणिज्य बैंकको बानेश्वर शाखाबाट लुटिएको सुन बैंकका ऋणीले अझै फिर्ता पाउन सकेका छैनन्। बैंकले दिने भनेको र धितो राखेको ऋणीले माग गरेको रकममा फरक परेपछि उनीहरूले सुन वा त्यस बराबरको रकम भुक्तानी पाउन नसकेका हुन्। बैंकले लुटिएको दिनमा जति सुनको मूल्य तोकिएको थियो सोही बराबरको रकम फिर्ता दिने निर्णय गरेको छ। तर बैंकमा सुन धितो राखेर ऋण लिएका ऋणीहरूले भने जहिले दिने हो सोही दिनको मूल्यका आधारमा हुनुपर्ने माग गर्दै आएका छन्। पछिल्ला दिनमा केही सुन वाहकले बैंकको केन्द्रीय कार्यालयमा धरना समेत दिएका छन्। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अस्ट्रेलियामा पहिलो पटक बर्ड फ्लू H5N1 संक्रमण पुष्टि भएको छ। यो सँगै बर्ड फ्लूको अत्याधिक संक्रामक भेरिएन्ट सबै महादेशमा पुगेको हो। पश्चिमी अस्ट्रेलियाको दुर्गम क्षेत्रमा ब्राउन स्कुवा नामक प्रवासी चरामा संक्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। अस्ट्रेलियाकी कृषि मन्त्री जुली कोलिन्सका अनुसार एस्पेरेन्स सहर नजिक केप ले ग्रान्ड राष्ट्रिय निकुञ्जको समुद्री किनारमा त्यो चरामा संक्रमण देखिएको हो। कृषि मन्त्री कोलिन्सले एस्पेरेन्स समुद्री तटमा अत्यन्तै थकित अवस्थामा भेटिएको साउदर्न पेट्रेल नामक चरामा पनि बर्ड फ्लूको आशंका गरिएको जानकारी दिनुभयो। यद्यपि अहिलेसम्म ठूलो संख्यामा चराहरू मरेका प्रमाण भने नभेटिएको उहाँको भनाइ छ। गएको वर्षको अक्टोबरमा अस्ट्रेलियाको दुर्गम क्षेत्र हर्ड र म्याकडोनाल्ड टापुमा पनि बर्ड फ्लू देखिएको थियो, तर यी टापुहरू दक्षिण हिन्द महासागरमा रहेका छन्। ठूलो आकारको समुद्री चरा ब्राउन स्कुवाले मुख्यतया अन्टार्क्टिका क्षेत्रहरूमा प्रजनन गर्ने गर्दछ। प्रजनन अवधि सकिएपछि यो चरा खाना र उपयुक्त वातावरणको खोजीमा उत्तरतर्फका क्षेत्रसम्म बसाई सर्ने गर्दछ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। जापानसँग 2-2 को रोमाञ्चक बराबरीबाट विश्वकप यात्रा सुरु गरेको नेदरल्यान्ड्सले दोस्रो खेलमा प्रभावशाली प्रदर्शन गर्दै स्विडेनलाई 5-1 गोलले पराजित गरेको छ। यस जितसँगै डच टोलीले विश्वकपमा लगातार सबैभन्दा धेरै खेलमा अपराजित रहने नयाँ कीर्तिमान पनि बनाएको छ। यसअघि फुटबल सम्राट पेलेको ब्राजिलले सन् 1958देखि 1966सम्म लगातार 13 विश्वकप खेलमा हार नबेहोरी कीर्तिमान बनाएको थियो। विश्वकप 2026 सुरु हुनुअघि नेदरल्यान्ड्स त्यो कीर्तिमान भन्दा एक खेल पछाडि रहेको थियो। जापानसँगको बराबरीपछि प्रशिक्षक रोनाल्ड कोमानको टोलीले ब्राजिलको 13 खेलको कीर्तिमान बराबरी गरेको थियो। स्विडेनमाथिको जितसँगै नेदरल्यान्ड्सले लगातार 14 विश्वकप खेल अपराजित रहने नयाँ कीर्तिमान आफ्नो नाममा लेखाएको छ। नेदरल्यान्ड्सले विश्वकपमा निर्धारित समयमा अन्तिम पटक सन् 2010को फाइनलमा हार बेहोरेको थियो। त्यस खेलको 116औं मिनेटमा आन्द्रेस इनिएस्टाले गोल गर्दै स्पेनलाई 1-0को जित दिलाएका थिए। यो सँगै डच टोलीको पहिलो विश्वकप उपाधि जित्ने सपना तोडिएको थियो। त्यसयता नेदरल्यान्ड्सले विश्वकपमा निर्धारित समयमा कुनै खेल हारेको छैन। सन् 2014 र 2022का संस्करणमा टाई ब्रेकरमा पराजित हुँदै बाहिरिएको थियो। सन् 2018को विश्वकपमा भने नेदरल्यान्ड्स छनौट नै हुन सकेन। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। एकताबद्ध भएर अघि बढे रासोपालाई चुनौती दिने शक्ति अबको युगमा नआउने सभापति रवि लामिछानेको भनाई। झापाको बाहुनडाँगीमा हात्ती आतंक रोक्न सांसदद्वारा कोशी प्रदेशसभाको बैठकमा रबरको गोली माग। अस्ट्रेलियामा पहिलो पटक बर्ड फ्लू पुष्टि, भाइरस सबै महादेशमा पुग्यो। र विश्वकप फुटबल प्रतियोगितामा सबैभन्दा धेरै अपराजित रहने टोली बन्यो नेदरल्यान्ड्स। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।